नमस्ते, म सजिलो किसिमले तीनवटा कुरा भन्न आएको छु। पहिलो छ मलाई भोट दिने तरिका। मलाई भोट दिनका लागि तपाईले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतपत्रमा मत दिनुपर्छ। यो निर्वाचनमा तपाईले चारवटा मतपत्र प्राप्त गर्नुहुनेछ, जसमा पहिलो मतपत्रमा हुने घन्टी चिन्हमा छाप हाल्दा मलाई भोट दिएको हुनेछ। तपाईले देख्नुहुनेछ कहाँनिर छ घन्टी चिन्ह, भेट्ने ठाउँ म देखाइरहेको छु। दोस्रो, हाम्रो पार्टीको उम्मेद्वारलाई देशैभरिबाट समानुपातिकमा भोट दिन सक्नुहुनेछ। प्रत्यक्षमा कोही उम्मेद्वार नभए पनि समानुपातिकमा घन्टी चिन्हमा छाप लगाएमा त्यो भोट हाम्रो पार्टीलाई आउँछ, मलाई भोट दिए बराबरै हो। त्यसैले दोस्रो मतपत्रको घन्टीमा ढुक्कले भोट हाल्नुहोस् र समानुपातिक सूचीमा भएका हाम्रा सक्षम सक्षम उम्मेद्वारहरूलाई निर्वाचित गराउनुहोस्। नेपालभरको समानुपातिक मतपत्र यस्तो हुनेछ, म देखाइरहेको छु यहाँ। सूचीको अन्तिममा हेर्नुभयो भने तपाईले घन्टी चिन्ह देख्नुहुनेछ।
अङ्कल र अन्टीमा भोट हाल्नु घन्टीमा,
फाल्नु छ कुशासन, ल्याउनु छ सुशासन।
हाम्रो देशैमा हाम्रो नेपालमा। रविलाई फसाउन गगन केपी लागे, प्रतिशोधको राजनीतिले आफू पनि भागे। झुटा मुद्दा लगाएर दिनु दुःख दिए, कस्तो होला रवि छोरो प्रधानमन्त्री भए।
होटल र अन्टीमा भोट हाल्नु घन्टीमा, फाल्नु छ कुशासन, ल्याउनु छ सुशासन। हाम्रो देशैमा, हाम्रो नेपालमा।
व्यथिति र कुशासनका जंघार तरेर नयाँ इतिहास निर्माणको संघारमा छौँ हामी। उदास आँखामा सपनाको पखेटा फैलाउने आकाश बनाउँदैछौँ हामी।
फसाउन खोज्नेहरू थाक्नुसम्म थाक्छन्, अबको केही महिनामा देशै छोडी भाग्छन्।
लुट्नुसम्म लुटे छन् सरकारमा बसी, बोरा बोरा पैसा राख्छन् सुरुङभित्र पसी।
डल्लो पनि भेटिए कोही नेताको घरमा, चोरलाई चाबी दिएछौ विश्वासको भरमा।
अङ्कल र अन्टीमा भोट हाल्नु घन्टीमा, फाल्नु छ कुशासन, ल्याउनु छ सुशासन। हाम्रो देशैमा, हाम्रो नेपालमा।
निर्वाचन हुँदैछ नेपाल हाम्रो देशमा, झुटा मुद्दा लगाएर फसाका हुन् केसमा।
देश विकास गर्नलाई घन्टीमा भोट हाल्नु।
हामी सबको उद्देश्य भ्रष्ट नेता फाल्नु।
अङ्कल र अन्टीमा भोट हाल्नु घन्टीमा, फाल्नु छ कुशासन, ल्याउनु छ सुशासन। हाम्रो देशैमा, हाम्रो नेपालमा।